विशेष आज हामी टिस्टा भ्याली डिपी साइड खरे गाउँको एउटा सानो गाउँमा हामी आइपुगेका छौँ। र विशेष यहाँ आउनुको कारण चाहिँ आज हामी टिस्टा भ्याली डिपी साइड युनाइटेड क्लबको तर्फबाट यहाँ हाम्रो खरे गाउँ निवासी मोहित सुब्बा र उहाँ चाहिँ हाम्रो यो डिपी साइडको मात्र नभएर अनि खरे गाउँको मात्र नभएर हाम्रो यो तकदाह टिस्टा भ्याली समष्टि लगायत दार्जिलिङकै एकजना म्याराथन दौडको हाम्रो एउटा प्रतिभा भनौँ, साथै हाम्रो एउटा के भनौँ, एउटा श्रीपेच नै हामीले मानेका छौँ। र किनभने उहाँको जुन एउटा म्याराथनमा उहाँले जुन एउटा रुचि लिएर अझसम्म, अहिलेसम्म भनौँ, उहाँले प्रायः प्रायः धेरै अघिदेखि नै, सम्झौँ, स्कुले जीवनदेखि नै उहाँले यस क्षेत्रपट्टि रुचि लिएर चाहिँ म्याराथन दौडमा उहाँले धेरै नै उपलब्धिहरू हासिल गरिरहेको हामी यहाँनिरको जति ट्रफीहरू अनि यहाँनिर हामी सम्मानना पत्रहरूबाट नै हामीले थाहा पायौँ। र हामीले विशेष गरी के भनेदेखि हाम्रो क्षेत्रमा यस्तो धेरै प्रतिभाहरू छ र हामीले ती प्रतिभाहरूलाई अनदेखा गरेको जस्तो हामीलाई लागिरहेछ महसुस। किनभने यहाँ एउटा यस्तो एउटा नेसनल लेभलसम्म, स्टेट लेभलदेखि नेसनल लेभलसम्म जुन एउटा म्याराथनको धावक बनेर एउटा गाउँको नै एउटा, के भनौँ, गाउँलाई नै एउटा चिनारी दिइरहनु भएको छ यहाँ मोहित सुब्बाले। र यस्ता व्यक्तिहरूलाई हामीले ओझेलमा पर्न दिन हुँदैन। यहाँहरूलाई हामीले केही माथि लाने हाम्रो प्रयास हो। र युनाइटेड क्लब डिपी साइडको पनि यही प्रयासले गर्दा आज उहाँको जुन म्याराथन दौडमा जुन एउटा प्रतिभाहरू, उहाँले जुन एउटा सफलताहरू हासिल गरेको छ र यो सफलताहरूलाई चाहिँ हामीले उहाँलाई अझ प्रोत्साहन, प्रेरणा दिएर चाहिँ अझ उहाँलाई एउटा राष्ट्रिय स्तर मात्र नभएर इन्टरनेसनल स्तरसम्म पनि उहाँले एउटा देशको निम्ति साथसाथै गाउँ र समाजको निम्ति उहाँले प्रोग्रेस गर्दै जाउन् भन्ने एउटा उद्देश्यले उहाँलाई एउटा प्रोत्साहन दिनको निम्ति आज हामी युनाइटेड क्लबको पदाधिकारीगण हामी उहाँलाई स्वागत एवं सम्वर्धना गर्नको निम्ति अनि मायाको चिनो उहाँलाई प्रदान गर्नको निम्ति हामी यहाँनिर जुटेका छौँ। र आज विशेष गाउँमा बिहा परेकोले गर्दाखेरि हाम्रो क्लबका कतिजना विशेष विशेष व्यक्तिहरू यहाँ उपस्थिति दिनु सकेन र जति पनि हामी उपस्थिति छौँ र यहाँहरूबाट नै हामी उहाँलाई स्वागत अनि सम्वर्धना र मायाको चिनो प्रदान गर्दै उहाँलाई खदाद्वारा स्वागत गर्छौँ। र यो खदाद्वारा स्वागत गर्ने क्रममा चाहिँ हाम्रा युनाइटेड क्लबका उपसचिव हाम्रो राजेश बान्तवाबाट उहाँलाई खदा अर्पण गरेर हामी स्वागत गर्न लागिरहेछौँ। र यस्तै प्रकारले युनाइटेड क्लबका यसरी नै उहाँको बाहुलीबाट यो एउटा सानो मायाको चिनो प्रदान गरिरहेछौँ। र त्यस्तै प्रकारले अब हाम्रो युनाइटेड क्लबका कोअर्डिनेटर पवन सुब्बाबाट उहाँले खदा अर्पण गराउँदै अनि उहाँले एउटा सानो मायाको चिनो नै भनौँ, उहाँले एउटा विशेष रनिङ गर्दाखेरि जुन एउटा ट्र्याक सुटहरू लाउने आवश्यक पर्छ र त्यस्तै एउटा ट्र्याक सुट पनि प्रदान गर्नुहुँदैछ। र यसरी उहाँलाई एउटा युनाइटेड स्पोर्टिङ क्लब। र यसरी पवन सुब्बाबाट यसरी युनाइटेड क्लबको एउटा लोगो लागेको जुन एउटा ज्याकेट प्रदान गर्नुहुँदै अब यसै क्रममा हाम्रो कोअर्डिनेटर पेम्बा तामाङ, उहाँलाई सन्दीप तामाङ नाम हुनाले गर्दाखेरि, हजुर, सन्दीप तामाङबाट यो खदा अर्पण गर्दै, यसै प्रकारले हाम्रो सुरज राई, उहाँ पनि क्लबको एकजना मेम्बर र उहाँको बाहुलीबाट पनि खदा अर्पण। राई क्लबका कोअर्डिनेटर नै हुनुहुन्छ र उहाँ गाउँले छिमेकी पनि हुनुहुन्छ र उहाँको बाहुलीबाट पनि खदा अर्पण गरियो। र यसै क्रममा
हाम्रा डिबी दाजु ठकुरीज्यूबाट पनि क्लबका हाम्रो विशेष कतिपय कुरो यस्तो कुरोमा सघाउने दाजु हाम्रो, जो चाहिँ यो हामीलाई सम्वर्धनाहरू पत्रतिर धेरैतिर सघाउने दाजुबाट पनि उहाँलाई खदा अर्पण गरिनेछ।